Online and physical classes are available.
र अब चाहिँ मैले डिसीको न्युमेरिकल लिएर आएको छु हैन। डिसीमा चाहिँ यो एउटै क्वेसनले चाहिँ हामी लगभग यो डिसीको सबै क्वेसनहरूलाई पुग्ने गरी नै हामी चाहिँ यो कन्सेप्ट सहितको भिडियो हो यो। यहाँनिर चाहिँ के भनेको छ त, using Kirchhoff's law of current है, करेन्ट किर्चोफ्स केसीएल लगाउनु भनेको यो, एन्ड भोल्टेज यो भनेको केभिएल लगाउनु भनेको। Find the current in 2 ohm resistor, यो 2 ओमको रेसिस्टरमा बग्ने करेन्ट चाहिँ कति हुन्छ भनेर चाहिँ हामीले फाइन्ड आउट गर्नुपर्ने हो हैन। त यसको लागि हामीसँग चाहिँ यहाँनिर चाहिँ केसीएल केभिएल लगाउनु भयो भने सिम्पल हामी कुनै एउटा ठाउँबाट, यो पोजिटिभ हो यो नेगेटिभ हो, मलाई एउटा कुरा भन्ने त करेन्ट चाहिँ जस्तो पानी चाहिँ अग्लो डाँडाबाट होचोतिर बग्छ कि बग्दैन, त्यस्तै करेन्ट पनि हायर पोटेन्सियलबाट लोयर पोटेन्सियलमा बग्छ। भनेको पोजिटिभबाट यसरी सर्किट हुँदै नेगेटिभतिर बग्न खोज्छ भन्ने कुरा चाहिँ एउटा बुझ्नु पर्यो। तर अब यहाँ त दुईटा सोर्स छ, अब कुन पोजिटिभ कुन नेगेटिभ मान्ने भन्ने हाम्रो अहिले भन्न मिलेन। त्यही भएर चाहिँ हामी के गर्छौँ भने एउटा एजुम्सन गर्छौँ, यसलाई केही फरक पार्दैन, हाम्रो एजुम्सन प्लस माइनस हाम्रो एजुम्सन अनुसार निस्किन गर्दै जाने, लास्टमा आफै एन्सर आउँछ। एन्सरले भन्छ कि तिमीले मानेको चाहिँ राइट छ कि रङ छ भनेको राइट कि राइट डिरेक्सन छ भने प्लस आउँछ, के अरे ठ्याक्कै उल्टो डिरेक्सनमा पऱ्यो भने माइनस आउँछ, फरक यति मात्रै हो। यदि माइनसमा एन्सर आयो भने हामी एन्सरको डिरेक्सन चेन्ज गरिदिन्छौँ, यति मात्रै बुझ्ने हो। त त्यसो भए यो ब्याट्रीको त हामी कहिले पनि पोजिटिभ नेगेटिभ चाहिँ हामी चेन्ज गर्न मिल्दैन, यो प्लस यो माइनस, यो प्लस यो माइनस, यो प्लस यो माइनस, यति चेन्ज गर्न मिल्दैन। अब हामी के गर्छौँ भने करेन्ट चाहिँ हामी आफ्नै तरिकाले एजुम गर्छौँ। यसलाई मैले आई भने, यसलाई के भने ल I1 भने, यहाँबाट I1 गयो यता, सपोज गर अब यो पनि यताबाट आएको पनि मान्न पाइन्छ, गएको पनि मान्न पाइन्छ, तिमी चाहिँ जे गर्छौ त्यो आफ्नो इच्छा हो। मैले चाहिँ यहाँ आएको माने कि यहाँबाट नै यसरी आयो अरे I2 भन्ने आयो, त यहाँबाट I2 आयो, यहाँबाट I1 आयो, यताबाट पानी आयो, I2 भन्ने पानी आयो, यताबाट पानी आयो, दुईटा मिलेपछि अब के हुन्छ, पानी बढेर आउँछ कि आउँदैन? त्यस्तै करेन्ट पनि यहाँ बढेर आउँछ। यहाँ के भयो त I1 plus के भयो त I2 भयो। अब यति गरेपछि इच ब्रान्चमा कति कति करेन्ट छ आफ्नो एजुम्सन अनुसारको करेन्ट चाहिँ हामीले I1 I2 भनेर नेमिङ गर्यौँ। अब यति गरेपछि चाहिँ हामी अब केभिएल लगाउँछौँ। केभिएलको लागि चाहिँ लुप चलाउनु पर्छ हामीले। लुप चाहिँ हेर्ने जहिले पनि हामी जुन डिरेक्सनमा नि लुप चलाउन पाइन्छ, तर यदि एउटा डिरेक्सन एउटा लुपलाई चाहिँ यसरी क्लकवाइज डिरेक्सनमा मैले घुमाएँ भने अर्को लुपलाई पनि के गर्नुपर्छ, क्लकवाइज डिरेक्सनमै घुमाउनुपर्छ। मैले यता पनि मान्न एजुम गर्न मिल्थ्यो, तर एउटालाई फर्स्टको जतातिर छ अर्कोलाई पनि त्यतैपट्टि गरेन भने चाहिँ यसको मिस्टेक हुन्छ है। लुप चलाउनुभन्दा पहिले अब प्लस माइनस इन्डिकेसन रेसिस्टेन्समा पनि दिउँ। रेसिस्टेन्समा चाहिँ जहिले पनि करेन्टको इन्टर गर्ने पोइन्ट हेर त, करेन्ट चाहिँ यसरी मेरो एजुम्सनले के भन्दा यसरी करेन्ट गइरहेछ, यहाँबाट इन्टर गर्ने पोइन्ट जहिले नि प्लस मान्ने, निस्किने पोइन्टलाई जसरी माइनस मान्ने। त यसरी नै यो करेन्ट चाहिँ यसरी आइरहेछ, यतातिर आइरहेछ भनेको छ भने करेन्ट त यहाँबाट इन्टर गर होला नि, त्यसो भए यहाँबाट यो प्लस भयो, यो के भयो त माइनस भयो, यसरी नै है एजुम्सन गर्ने चाहिँ। र यहाँ पनि करेन्ट चाहिँ यसरी तल गयो भनेपछि यो के भयो त, यो प्लस भयो इन्टर गर्ने पोइन्ट, माइनस भयो यो एक्जिट गर्ने पोइन्ट। यसरी हामीले अब सबैको प्लस माइनस फिक्स भयो। अब हामी प्लस माइनसमा हामी टेन्सन छैन। अब यति गरिसकेपछि यो लुप फर्स्ट हो, यो लुप के हो त सेकेन्ड हो। मैले लुप फर्स्ट लुप सेकेन्ड भन्दा लेख्दा हुन्छ, नत्र एबिसिडी भनेर यसरी पनि दिने चाहिँ गरिन्छ, जसरी लेख्दा पनि हुन्छ। मैले चाहिँ अब लुप फर्स्ट र लुप सेकेन्ड माने। Here using KCL on sorry KVL on loop first, ABCD भनेर लेख्दा नि हुन्छ, यहाँ एबिसिडी नेमिङ गरेर आफ्नो खुसीले लेख्दा नि हुन्छ। अब जहाँबाट पनि इक्वेसन लेख्न सुरु गर्दा हुन्छ। सपोज गरेर म यहाँ यसरी अब लुप घुम्न थालेँ, पोजिटिभबाट निस्क्यो कि नेगेटिभबाट निस्क्यो त, यसरी घुम्यो भने यो पोजिटिभबाट निस्क्यो, त्यही भएर पोजिटिभ 35 भयो, प्लस 35 भयो। अब यसरी घुम्दै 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 गयो, यो चाहिँ भोल्टेजमै छ, त्यही भएर केही गर्नु पऱ्यो, सिधै 35 भोल्ट केभिएल हो नि त, हाम्रो सबैलाई भोल्टेजमा चेन्ज गर्नुपर्छ। यदि अब यो चाहिँ प्लसबाट छिरो, यसरी घुम्दै गएर प्लसबाट छिरो, माइनसबाट निस्क्यो, यहाँ माइनस हुने भयो। अब यहाँ रेसिस्टेन्स छ, यहाँ करेन्ट छ, भोल्टेज भनेको के हो त, भोल्टेज निकाल्नलाई I into are गर्नु पऱ्यो परेन त, त्यसो भए I1 into R हो, त्यो भनेको 3 इन्टु I1 हुन्छ हो। अब फेरि यसरी नै घुम्दै आयो, प्लसबाट इन्टर गर्यो, माइनसबाट निस्क्यो, त यहाँ प्लस कि माइनस त, माइनसबाट निस्क्यो भने प्लसबाट निस्क्यो भने प्लस, माइनसबाट निस्क्यो भने माइनस। त्यसो भए माइनस 2 इन्टु यहाँ कति करेन्ट बग्छ त भन्दाखेरि चाहिँ यहाँ कति करेन्ट बग्छ त यो ब्रान्चमा भन्दा I1 plus I2 बग्छ, कति बग्छ I1 plus I2 बग्छ, इक्वल टु यो एउटा लुपमा भएको भोल्टेज सोर्स र भोल्टेज ड्रप चाहिँ के हुन्छ त? जिरो हुन्छ भन्छ, त्यही भएर यति भयो। त यसलाई इक्वेसनमा सिम्प्लिफाई गरौँ। 35 minus 3 I1 minus 2 I1, अनि यसले minus minus 2 I2 equal to 0, or यहाँ कति भयो त? 35 माइनस कति भयो त? Minus 5 I1 minus 2 I2 equal to 0, or यसलाई उतापट्टि लग्यो भने के हुन्छ? 35 equal to 5 I1 plus 2 I2 भनेपछि यो के भयो त? हेर त, 5 I1 plus 2 I2, 2 I2 equal to चाहिँ के भयो त? 35 भनेको यो इक्वेसन फर्स्ट भयो। लुप वानबाट इक्वेसन एउटा फर्स्ट एउटा इक्वेसन आयो। अब हेर त, हामीसँग जम्मा अननोन भनेको एउटा I1 हो, एउटा I2 त हो नि, यहाँ अरू त सबै त नोन भ्यालु छ। भनेपछि नोन भ्यालु निकाल्नको लागि अब हामीले के अरे दुईवटा भ्यालु निकाल्नलाई दुईवटा इक्वेसन चाहिन्छ, यहाँ एउटा इक्वेसन भयो। अब लुप सेकेन्ड लगाउने फेरि using KVL on loop second, loop टूमा लगाउने। लुप टूमा लगाउँदाखेरि के भयो त? फेरि हामी अघि यसरी रोटेट घुमेको थियौँ भने यहाँ पनि कसरी यसरी नै घुम्नु पर्यो। त यसरी घुम्दाखेरि यो हेर त, यसरी घुमेको भने यो पोजिसनमा के भयो त? यसरी घुमेर आयो भने प्लसबाट छिरो, माइनसबाट निस्क्यो, माइनस के भयो त? 40। यसपछि अब हामी यसरी घुम्यौँ, हेर त, अघि यहाँ माइनस, अघि चाहिँ माइनसबाट निस्क्यो, अब चाहिँ यहाँबाट माइनसबाट छिरो, प्लसबाट निस्क्यो, यहाँ के भयो त? प्लस कति भयो त? 2 into I1 plus I2। अनि फेरि यसरी घुम्दै गयो, यहाँ माइनस थियो, यहाँ प्लस हो नि त यो लुपको लागि त। अघि प्लस माइनस चाहिँ के भयो त? हाम्रो एजम्सनले नै अगाडि नै फिक्स भइसकेको हुन्छ क्या। अब यहाँ त्यसमा प्लसबाट निस्क्यो, फेरि प्लस 4 इन्टु I2 गयो, इक्वल टु 0 गर्ने। त यसलाई फेरि त्यसरी नै सिम्प्लिफाई गर्ने, माइनस यो 40लाई उतापट्टि लैजाउँ है त, उतापट्टि लग्यो भने के हुन्छ त? यो 2 I1 plus 2 I2 plus 4 I2 equal to 0, 0 होइन, यो 40लाई उतापट्टि लग्यो भने प्लस 40 भयो। त यो कति भयो त? 2 I1 plus 6 I2 equal to के भयो त? 40। This is equation second. यसरी दुईवटा इक्वेसन आयो। अब यदि यो दुईवटा इक्वेसनलाई सल्भ गर्ने हामीले त solving equation first and second, first र सेकेन्डलाई मैले सल्भ गरेँ भने अब कसरी त? यो इक्वेसन फर्स्ट छ कति त? 5 I1 plus 2 I2 equal to 35। अर्को छ equation 2 I1 plus 6 I2 equal to 40 भयो होइन। यो दुइटालाई चाहिँ हामीले सल्भ गर्न चाहिँ हामी के गर्छौँ त? एउटा क्यालकुलेटरको हेल्पबाट पनि गर्न सक्छौँ। नर्मल्ली यसलाई चाहिँ सब्स्टिट्युसन इलिमिनेसन मेथडबाट पनि हामी गर्न सक्छौँ। क्यालकुलेटरमा गर्ने हो भने चाहिँ के गर्ने भन्दाखेरि हामीसँग क्यालकुलेटर छ, क्यालकुलेटरमा जाने, कहाँ इक्वेसन सल्भ गर्दा पनि भयो है। इक्वेसन क्यालकुलेटरमा जाने अनि त्यसपछि 5 नम्बरमा इक्वेसन छ, मोडमा थिच्ने, 5मा थिच्ने। हाम्रो इक्वेसनको 1 टाइप हो, त्यही भएर अब सबैको कोएफिसिएन्ट लेख्ने। यसको कोएफिसिएन्ट कति छ त? 5 छ, 5 लेखेर इक्वल थिच्ने। 2 छ, यो प्लस 2 लेख्ने, 2 थिचेर इक्वल लेख्ने। यहाँ 35 छ, 35 लेखेर इक्वल थिच्ने। अब फेरि 2 छ, 2 लेखेर इक्वल थिच्ने। 6 छ, 6 लेखेर इक्वल थिच्ने र 40 छ, 40 लेखेर इक्वल थिच्ने। यो सबैको भ्यालु इन्ट्री गरेपछि फेरि इक्वल टु थिच्यो भने एक्स इक्वल टु कति आयो त? एक्स इक्वल टु 5 आयो। देयरफोर I1 x भनेको चाहिँ I1 हो, I1 equal to 5 ampere आयो। And I2 equal to पनि इक्वल टु थिच्ने, फेरि कति आयो त? I2 equal to पनि के आयो त? 5 नै एम्पियर आयो हो। अब यो दुइटै चाहिँ कति आयो त? 5 एम्पियर आयो। कति आयो? 5 एम्पियर आयो। भनेपछि अब हामी I1 र I2 को भ्यालु नै कति आयो त? 5 एम्पियर आयो। अब हामीलाई सोधेको चाहिँ के छ त? Now we have to find the current through, के सोधेको त? Current through 2 ohm resistor हैन। 2 ओम रेसिस्टर भनेको चाहिँ अब यो सबै निकाल्नलाई चाहिँ केही समस्या छैन। यदि 4 को सोधेको भने यो 4 को ब्रान्चमा फ्लो हुने करेन्ट कति छ? I2 छ, I2 को भ्यालु लेख्ने डाइरेक्ट हो। 3 ओमको सोधेको भने I1 को भ्यालु लेखिदिँदा डाइरेक्ट, किनभने यो ब्रान्चमा बग्ने करेन्ट भनेको I1 मात्रै हो। र 2 ओममा भनेको चाहिँ कति बग्छ त भन्दाखेरि चाहिँ यहाँ जति बग्छ, अघि हामीले नोटेसन गर्दाखेरि नै थाहा भइसकेको हुन्छ कि यो चाहिँ I1 plus I2 हो भनेर हैन, यो थाहा थियो। त्यही अब I1 को भ्यालु राखिदिने, I1 को भ्यालु पनि 5 एम्पियर आयो, प्लस I2 को भ्यालु पनि कति आयो त? 5 एम्पियर आयो। त्यही भएर दुइटैको भ्यालु 5 एम्पियर भनेपछि यो कति आयो त? 10 एम्पियर चाहिँ 2 ओम रेसिस्टरमा चाहिँ बग्छ भनेर, hence current through the 2 ohm resistor is 10 ampere भनेर यसरी चाहिँ हामीले लेख्न सक्छौँ। र यस्तो खालको सबै न्युमेरिकलहरूमा चाहिँ लाग्ने फर्मुला यही हो। जुनसुकै अननोन छ भने, यदि दुईवटा अननोन क्वान्टिटी छ भने दुईवटा लुपमा चाहिँ हामीले दुईटा लुप लगाएर यसरी इक्वेसन निकाल्ने, निकालिसकेपछि त्यो इक्वेसनलाई सल्भ गर्दाखेरि सिधै क्यालकुलेटरमा हान्नुहुन्छ, त्यो इक्वेसनलाई सल्भ गर्दाखेरि चाहिँ हाम्रो जति एन्सर आउँछ त्यो अननोन भ्यालु हुन्छ। यदि रेसिस्टेन्स अननोन भएको भए, जेसुकै अननोन भएको भने दुईटा लगाउँदाखेरि हुन्छ भने दुईटा इक्वेसन दुईटा लुपमा लगाउने, तिनवटा लगाउँदा हुन्छ भने तिनवटा लुप, जतिवटा भेरिएबल छ त्यति नै एउटा चाहिँ लुपमा चाहिँ हामीले काम गरेर चाहिँ यसलाई सोल्युसन निकाल्न सक्छौँ। कुनै त्यस्तो क्वेसनहरू चाहिँ आएन भने यो प्याटर्नको क्वेसनहरू प्र्याक्टिस गर्ने, केबिएल केसिएल लगाउन कोसिस गर्ने, आएन भने डाइरेक्ट मलाई कन्ट्याक्ट गर्ने, म चाहिँ यसमा भएको प्रब्लमहरूलाई चाहिँ हटाउनको लागि चाहिँ कोसिस गर्नेछु। आजको लागि चाहिँ यति नै, thank you.